सम्पूर्णमा नमस्कार। दर्शकवृन्दहरू, आजको टपिक रहेको छ किन हुन्छ डिप्रेसन, डिप्रेसनको उपचार विधि, डिप्रेसनबाट बच्ने उपाय, यसका लक्षणहरू र यसको उपचार विधि अनि ध्यान दिनुपर्ने कुराहरूको बारेमा हामी बताउन गइरहेका छौँ। डिप्रेसन के हो त? हाम्रो मनमा सधैँ एकनासको कुराहरू रहँदैन। कहिले खुसी हुने, कहिले दिक्क लाग्ने, कहिले रमाइलो हुने त कहिले निराशा हुने, यो कुरा सामान्य हो। आर्थिक नोक्सानी र आफन्तको मृत्यु, व्यापारमा घाटा, परीक्षामा असफलता आदि हुँदा मन दुखी हुनु स्वाभाविकै हो। कहिलेकाहीँ यत्तिकै पनि 2-4 दिनसम्म नरमाइलो लाग्न सक्छ, बिस्तारै आफै हराएर जान्छ। तर दिगदारीपनाको अवस्थामा मन ज्यादै दुखी हुन्छ, कुनै कुरामा रुचि हुँदैन, रमाइलो लाग्दैन, जिउ गल्छ, थकाइ बढी लाग्छ, भोक र निन्द्रामा गडबडी हुन्छ, नकारात्मक विचारहरू आउँछन्, आत्मविश्वास घट्दै जान्छ, पश्चाताप लाग्छ र मनमा छटपटी भइराख्छ। यसरी निरन्तर 2 हप्ता वा सोभन्दा बढी समयसम्म मन दुखी, उदास, खिन्न, निराश र नरमाइलो हुनु दिगदारीपना हो। लक्षणहरू: मन उदासी, दुखी, खिन्न हुने, आफू पहिले गर्दै आएका कामकाज गर्न जाँगर नलाग्ने, पहिला रमाइलो लागिरहेको कुरामा मन रमाइलो नहुने वा रमाइलो गर्न मन नलाग्ने, शारीरिक शक्ति नै छैन जस्तो अनुभव हुने, कामकाज नगरे तापनि शरीर तथा धेरै थकाइको महसुस हुने, हात खुट्टा झमझमाउने तथा सम्झने शक्ति कम हुने, कसैसँग कुरा गर्न, बोल्न, हाँस्न मन नलाग्ने, आफ्नो जीवन बेकार, व्यर्थ, काम नलाग्ने जस्तो विचार आउने। यसको उपचार विधि के छ त? माथि भनिए जस्ता लक्षणहरू देखिएमा बिरामीलाई तुरुन्त मनोचिकित्सक वा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगमा तालिम प्राप्त स्वास्थ्यकर्मी समक्ष लैजानुपर्छ। डिप्रेसनको उपचारमा औषधि सँगसँगै मनोपरामर्शको पनि जरुरत हुन्छ। मनोचिकित्सक वा तालिम प्राप्त स्वास्थ्यकर्मीको सल्लाह अनुसार 5 महिनादेखि 1 वर्षसम्म नियमित औषधि खानुपर्छ। यसमा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? अत्याधिक महत्त्वाकांक्षी नहुने, किशोर किशोरीको पढाइमा, वयस्कले काम तथा जागिरमा, खेलाडीले खेलमा प्रतिस्पर्धा गर्नु राम्रो हो, तर धेरै तनाव लिएर प्रतिस्पर्धा नगर्ने। आफूसँग नभएका चिजबिज भन्दा पनि आफूसँग भएका चिजबिज जस्तै सिप, गुण, क्षमता, शिक्षा, सम्पत्ति आदि बारेमा निहालेर हेर्ने र सन्तोषको अनुभव गर्ने। खुसी हुँदा, हाँस्दा, कुनै कुरालाई सकारात्मक सोच्दा, खेल, मनोरञ्जन, शारीरिक व्यायाम गर्दा मस्तिष्कमा राम्रो प्रभाव पार्छ। त्यसकारण यस्ता कुराहरूमा सहभागी हुने। आफूलाई दुःख दिने, नराम्रो गर्ने मानिसको बारेमा सम्झिराख्नुभन्दा सुख तथा सहयोग गर्ने व्यक्तिको बारेमा सम्झनु राम्रो हुन्छ। जिन्दगीमा केही गर्न सकिएन, बेकार र धिक्कार छ यो जिन्दगीलाई भन्नुभन्दा हालसम्म आफूले गरेका कामलाई शान्त मनले सम्झने। घर परिवार, श्रीमान श्रीमती, छोराछोरी, सासू बुहारी बीचको सम्बन्ध राम्रो बनाउने। ध्यान दिनुपर्ने के कुराहरू के के छ त? आफैले दैनिक ध्यान दिने कुराहरू: दैनिक 30 देखि 45 मिनट जति हिँड्ने वा शारीरिक व्यायाम गर्ने। चुप लागेर एउटा कुनामा बस्नुभन्दा घर, कोठा, बारी, बगैँचामा आफूले गर्न सक्ने कामहरू खुरुखुरु गर्ने। अर्को छ आफूलाई मनपर्ने कुनै गीत, भजन वा अन्य रमाइलो कामकाज गर्ने, नाच्ने, गाउने। आफूलाई मनमा लागेका कुरा आफैभित्र राख्नुभन्दा परिवारका सदस्य तथा आफूलाई विश्वास लागेका मानिसलाई सुनाउने। अर्को छ प्रशस्त पानी र खानेकुरा, फलफुल खान मन नलागे पनि खाने प्रयास गर्ने। मनोसामाजिक सहयोग: बिरामीले आफ्नै लागि केही सानोतिनो काम गरेको छ, जस्तै नङ काटेको, कपाल कोरेको, लुगा सफा गरेको छ भने हौसला तथा प्रोत्साहन दिने। बिरामीको हातमा सबै औषधि एकैपटक नदिने। औषधि खुवाउँदा खान नमानेमा बल प्रयोग नगर्ने, सम्झाइ बुझाइ खुवाउने। बिरामी निको हुँदै गएपछि बिरामीलाई रोग लाग्दा के भएको थियो त्यसबारेमा राम्रोसँग बुझाउन सम्झाउन सहयोग गर्ने। रोग फेरि लाग्न नदिन के के गर्नुपर्छ भनेर सम्झाउने, जस्तै दिइएको औषधि नियमित रूपमा खाने। आफूलाई अलिकति पनि व्यवहारमा परिवर्तन आए जस्तो लाग्यो भने फेरि पनि चिकित्सक, स्वास्थ्यकर्मीकोमा जाने। खानपानमा ध्यान दिने, थकाइ लागेमा आराम गर्न दिने। बिरामीका मनमा कुरा सुन्ने सुनाउने साथी नहुन सक्छन्, तसर्थ परिवारमा सदस्य नै कहिलेकाहीँ उसको साथी बनिदिने। आत्महत्याको विचार झल्किने खालका विचार व्यक्त गरेमा बिरामीलाई निगरानीमा राख्दै उपचारको लागि मनोचिकित्सक कहाँ जानको लागि सहयोग गर्ने। औषधिले कम गर्न कम्तीमा पनि 2 हप्ताभन्दा बढी समय लाग्ने हुनाले धैर्य हुने र बिरामीलाई पनि सोही अनुरूप सम्झाउने। त दर्शकवृन्दहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल समय दिएर हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।
In their quest to improve human health, medical scientists study the cause of diseases and test new methods to prevent.